धनस्थानमा गोचर गर्ने राहुको प्रभावले सञ्चित धन अथवा गरगहना चोरीको सम्भावना रहेको छ। त्यसैले सजग बस्नु उचित रहन्छ। तृतीय भावको मालिक छैटौं भावमा रहने गुरुले दाजुभाइ अथवा परिवारमा मनमुटाव हुन सक्ने देखिन्छ। चतुर्थ भावमा मंगलको स्वगृही दृष्टि पर्ने भएकाले काममा मन जानेछ। अध्ययन अध्यापन सामान्य रहनेछ। कुम्भ राशि हुनेलाई आश्विन महिना मध्यम रहेको छ। महिनाको सुरुवातमा गोचर गर्ने अष्टम भावको सूर्यले पति पत्नी बीच केही मनमुटाव रहन सक्छ। यस्तै पञ्चम स्थानको बृहस्पतिले स्व अध्ययनको क्षेत्रमा मन जानेछ र सन्तान सुखमा वृद्धि हुनेछ। दैनिक रोजगार स्थानमा गोचर गर्ने शुक्रले व्यापारमा लाभ हुन सक्छ। पशुपालन तथा कृषि पेसामा रहेकालाई यो महिना शुभ रहन्छ। मीन राशि हुनेलाई अष्टम स्थानमा चल्ने मंगलको प्रभावले रक्तविकारहरू देखिन सक्छ। खानपानमा ध्यान दिनुहोला। चतुर्थ भावको बृहस्पतिले परिवारमा जमघट बढ्न सक्नेछ। लग्नमा रहने शनिले स्वास्थ्यमा प्रभाव पारे पनि दशम भावमा बृहस्पतिको दृष्टि पर्ने हुनाले कार्यक्षेत्रमा सम्मान बढ्न सक्नेछ। महिनाको अन्त्यतिर मन प्रसन्न रहन सक्छ। कतै टाढा यात्राको सम्भावना रहेको छ।